दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। सरकारले विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्न यही चैतको 15 र 16 गते काठमाडौँमा अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्दैछ। करिब 38 मुलुकका 600 भन्दा बढी लगानीकर्ताको सहभागिता रहने अपेक्षा गरिएको सम्मेलनमा 5 दर्जन बढी परियोजना सोकेसको रूपमा अघि सार्ने प्रयत्न पनि भएको छ। आज हामी विशेष गरी आसन्न लगानी सम्मेलन, नेपालमा आन्तरिक एवं बाह्य लगानीको अवसर, यसका चुनौती र आवश्यकता समेतलाई केन्द्रमा राखेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष समेत रहनुभएका पञ्चकन्या ग्रुपका प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद आनन्दजी।
यो लगानीकै माहौल चलेको छ यति बेला। निजी क्षेत्रले यो लगानी सम्मेलनमा आफ्नो प्रस्तुति, आफ्नो प्राथमिकताका क्षेत्रहरू कसरी अगाडि बढाएको छ, के के छन् त्यस्ता?
हुन त यो लगानी सम्मेलन हुनु नै एउटा स्वागतयोग्य कुरो हो। केही समय 2 वर्ष अगाडि पनि नभएको होइन र आजको दिनमा एउटा स्थिर सरकार बनिसकेपछि लगानीकर्ताहरूले पहिलो प्रश्न is the government stable भनेर सोद्धाखेरि चाहिँ अब त्यसको चाहिँ एन्सर हाम्रोमा स्वतः देखिसकेको छ। र जहाँसम्म लगानीका कुराहरू छन् होइन, यो जुन गृह कार्य अहिले गरेको हिसाबले धेरैजना प्राइभेट सेक्टरहरूको केही न केही सेक्टरमा आफू इन्भल्भ भएका व्यक्तिहरूलाई चाहिँ धेरैजसो सेसनमा चाहिँ मोडरेटरको रूपमा राखिएको छ र साथै प्रेजेन्टेसन्सहरू पनि उहाँहरूको सेसन प्यानलिस्टहरू पनि हुनुहुन्छ। यसले के देखाउन सक्छ भने निजी क्षेत्र आफ्नै एउटा अनुभव र उनीहरूले देखेका कुराहरू, त्यो चुनौती र अवसरहरूलाई चाहिँ भन्ने अवसर, भन्ने मौका र विदेशीहरूलाई एउटा निजी क्षेत्र भनेको प्राइभेट सेक्टर भनेको चाहिँ फर्स्ट एउटा जस्तै होटलमा जाँदाखेरि डेस्क अफिसरलाई भेटे जस्तै एउटा प्राइभेट सेक्टरको इन्भेस्टर, लोकल इन्भेस्टर भनेको चाहिँ उसलाई नै सोध्ने हो होइन, हाम्रो धारणा भावना के छ त्यो कुरोलाई एक्सप्रेसन गरिसकेपछि मात्रै विदेशीहरूले हात हाल्ने हो। अब यहाँ हामीलाई एउटा च्यालेन्ज के भने विदेशीहरूलाई यो लगानीमा फसाउने होइन कि यहाँ चाहिँ ल्याउने, रिटेन गर्ने र उनीहरूको चाहिँ विश्वास जित्ने काम हुन्छ। र यो जुन अहिले एक्सर्साइज भइरहेको छ, जुन किसिमको सहभागिता देखिएको छ, मोर देन 50% चाहिँ फरेन इन्भेस्टर्सको रूपमा आएको हिसाबले पनि यसलाई महान इन्भेस्टमेन्ट चाडको रूपमा पनि लिन सकिन्छ होइन। अब एरियाहरू एकदमै डाइभर्स छ। हामीले हेरेको अहिले अब हामीले त हाइड्रो पावर होइन, एनर्जीको कुराहरू गर्छौँ, एउटा इन्फ्रास्ट्रक्चरको कुराहरू गरिरहेछौँ, एउटा टुरिज्म एकातिर छ, एग्रिकल्चर फ्याक्टर, IT, वुमनहरूको चाहिँ रोल, युथहरूको एग्रिकल्चर, मतलब व्यापक, I mean diverse investment एरियाजहरूलाई चाहिँ खोलेको छ। अब त्यो इन्भेस्टमेन्ट भनेको एउटा नेपालीहरूलाई हामी विदेशमा गएर आफूलाई आफ्नो देशमा लगानी गर्न आउनु भन्नु र लगानीकर्ता नै नेपालमा आएर ल्याएर एउटै थलोमा होइन, जुन ministerial level, prime minister level, opposition लिडरहरूको commitment सुन्नु भनेको चाहिँ एउटा विश्वास जित्नु र जिताउनु हो।
जस्तो हाम्रो यो लगानीका क्षेत्रहरू डाइभर्सिफाई भइरहेका छन्, नयाँ नयाँ क्षेत्रहरू नै आइरहेका छन् भन्दै गर्दाखेरि हाम्रो आन्तरिक लगानी पनि भइरहेकै छ। लगानीकर्ताहरू जो हुनुहुन्छ, हाम्रो जसरी यो सरकारले चाहिँ लगानी बढी भित्र्याउनुलाई चाहिँ सफलतासँग पनि जोडेको छ, त्यस्तो मात्र नभएर हाम्रो कुनै स्पेसिफिक क्षेत्रलाई विदेशी लगानीकर्ता यहाँ चाहिन्छ र हाम्रो आन्तरिक लगानीकर्ताहरूले सम्हाल्न सक्ने अथवा लगानी गर्न सक्ने कुनै क्षेत्रहरू त्यो विशिष्टीकृत गरेको पनि पाइँदैन नि। हर जुन क्षेत्रमा पनि लगानी त्यो सोलो डोलो आह्वान गरिरहेको, लगानीलाई आकर्षित गर्न प्रयत्न गरिरहेको देखिन्छ। यसले यो कता कता हाम्रो आन्तरिक लगानीकर्ताहरूलाई उपेक्षा गरेको जस्तो हो कि अथवा हामीले त्यो विशिष्टीकृत गर्न नसकेको हो कि जस्तो भान हुँदैन?
यसमा के हुन्छ भने नेपालको इकोनोमीको हिसाबले होइन, हाम्रो सानै हो इकोनोमी, हाम्रो डिपेन्डेन्सी इकोनोमी, रेमिटेन्स इकोनोमीको रूपमा छ होइन। कुनै पनि ठुलो प्रोजेक्टको लगानी गर्नु पऱ्यो भने पनि यहाँ चाहिँ ब्याङ्कर्सहरूले होइन त्यत्रो ठुलो रकम ल्याउन सक्ने आउँदैन होइन। र अहिलेको युग कस्तो भएको छ भने यो एउटा ग्लोबल भिलेज भनौँ न होइन, एउटा बाहिरको टेक्नोलोजीहरूलाई चाहिँ हामी ल्याउन सक्नु पऱ्यो होइन। र साथै अहिलेको कन्टेक्स्टमा हामीले हाम्रै दिमाग, हाम्रै बुद्धि, हाम्रै के अरे ह्युमन रिसोर्सेस र पुँजीले चाहिँ ठुलो ठुलो परियोजनाहरू ल्याउन सक्दैनौँ र गर्नु पनि सक्दैन होइन। अनुभवको कुराहरू पनि हुन्छ होइन, किनभने हामीले R&D त गरेका छैन, हामी त बाहिरको टेक्नोलोजी, बाहिरका कुनै पनि प्रोजेक्ट्सहरूलाई चाहिँ ल्याउन सक्नु, किन त्यो आवश्यकताको हिसाबले हामीले सिलेक्सनको कुरा आउन सक्छ होइन। र अर्को मैले देखेको कुरा के भने यो समयमा एउटा कलेक्टिभ एप्रोच होइन, प्राइभेट सेक्टर, यहाँको लोकल प्राइभेट सेक्टरको सर्टन पर्सेन्टेज सेयर होला, मेजोरिटी चाहिँ विदेशीहरूको हुनसक्छ। अब जस्तै इन्फ्रास्ट्रक्चरकै कुरा गरौँ न होइन, अब साँच्चै भने पनि पूर्वाधारको कमी त नेपालमा छ, चाहे इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर भन्नुहोस्, चाहे चाहिँ एडमिनिस्ट्रेटिभ इन्फ्रास्ट्रक्चर भन्नुहोस्, चाहे कुनै पनि इन्फ्रास्ट्रक्चर हेर्ने हिसाबले हो भने हाम्रोमा कमी छ। तर त्यही नै कुरालाई चाहिँ हामी चाहिँ अपर्च्युनिटीको रूपमा पनि बनाउन सकिन्छ। अब बाटोघाटोकै कुरा गरौँ होइन, अहिले जति पनि प्रोजेक्ट्सहरू हाई हाई इन्भेस्टमेन्ट प्रोजेक्ट्सहरूमा लगानीको कुराहरू आउँदाखेरि, प्रविधिको कुराहरू आउँदाखेरि हामी स्वदेशी, स्पेसली हामी नेपालीहरूले चाहिँ हाम्रो एक्सपोजर नपुगेको हुनसक्छ। हामी त्यहाँ गएर हिट एन्ड ट्रायल गर्ने होइन, अब we have to hit at the right at the भनौँ न एक्ज्याक्ट पोइन्ट भन्नु पऱ्यो नि, त्यहाँ मिस गर्ने ठाउँै छैन। We have already lost lot of time क्या। अब जुन चाहिँ speed of operation, speed of development संसारमा भइरहेछ ग्लोबल भिलेजमा, हामी चाहिँ हाम्रै रफ्तारमा हाम्रै सोचाइअनुसार जाने हो भने हामी धेरै पछाडि, त्यसै त पछाडि परिसकेका छौँ। तर एउटा कुरो के भने नेपालले हेर्ने हिसाबले के हिसाबले हेर्नु पऱ्यो भने हामी चाहिँ अब सानो कन्ट्री त भन्छौँ तर सानो त होइन होइन। हामी अब इन्डिया र के अरे चाइनाको चाहिँ अब ठुलो ह्युज इकोनोमी कन्ट्रीको हिसाबले साइज वाइज उनीहरूको पपुलेसनको हिसाबले सानो देखे पनि we are 47 48 biggest country होइन। पपुलेसनको हिसाबले झन्डै झन्डै 30 मिलियन पपुलेसन भनेको संसारको चाहिँ धेरै जसो कन्ट्रीभन्दा हामी माथि छौँ। तर हाम्रो level of poverty level हेर्ने हो भने, हाम्रो डेभलपमेन्ट हेर्ने हो भने, हाम्रो पोलिसिजहरूलाई पनि धेरै चाहिँ अहिले चेन्ज गरेर लानु सक्नुपर्ने हुन्छ र यो अरूबाट सिको पनि गर्नुपर्ने हुन्छ। र साथै अहिलेको एउटा च्यालेन्जेस मैले देखेको के भने यहाँ चाहिँ अब हाम्रा युवा शक्तिहरू होला धेरै जसो पलायन भइसकेको छ होइन, विदेश। यहाँ राम्रो मान्छे चाहिँ उसले यहाँ एब्जर्ब गर्नु हामीले सकेनौँ भने देश खोक्रो हुँदै जान्छ होइन। तिनीहरूलाई रिटेन गर्ने र तिनीहरूको चाहिँ एउटा ब्रेन पावरलाई हामीले चाहिँ युज गर्नु सक्ने वातावरण बनाउनु पऱ्यो, अपर्च्युनिटिज क्रिएट गर्नु पऱ्यो। यो भनेको चाहिँ कोहेसिभ होइन, गभर्मेन्ट र प्राइभेट सेक्टर र ब्युरोक्राट्सहरूले चाहिँ ट्राइपार्टाइट एप्रोच हिसाबले यसलाई चाहिँ विकासको रफ्तारमा बढाउने हिसाबले चाहिँ एउटा म्याग्निमिटी हामीले देखाउन सक्नुपर्ने हुन्छ।
यो म्यासिभ ठुला परियोजनाहरूमा लगानी अथवा एउटा विकासोन्मुख राष्ट्र र विकासको गति समात्दै गरेको राष्ट्रमा चाहिँ स्वाभाविक विदेशी लगानीको सम्भावना त बढ्छ नै, तर त्यो हाम्रो आवश्यकता होला। लगानीकर्ता झोलामा पैसा बोकेर आउने होइन, उसको आवश्यकता ऊ नाफाद्वारा प्रेरित हुन्छ, नाफालाई निर्धारण गर्ने लागत हुन्छ होइन।
एक्ज्याक्टली।
त्यो स्थितिले पनि बाह्य लगानीकर्तालाई आकर्षित गर्ने नगर्ने हाम्रो यथास्थितिमा यहाँले के देख्नुहुन्छ? हामी यही संरचनाबाट नै हाम्रो आवश्यकता अनुरूप त्यो विदेशी लगानी आकर्षित गर्न सक्ने अवस्थामा छौँ अथवा हामीले गर्नुपर्ने अरू कुराहरू
अनि त्यसमा यो यस तपाईँले भनेअनुसार यो झोलामा पैसा बोकेर यहाँ लगानी गर्ने आउने होइन, उनीहरूले हेर्छ होइन, सम्भावना हेर्छ र वातावरणलाई चाहिँ उनीहरूले निहालेर हेर्छ, निजी क्षेत्रसँग चाहिँ मतलब इन्टरेक्ट गर्नु सक्ला।
सम्भावना हेर्छ उसले।
तर एउटा कुरो हामीले के हेर्नु पर्यो भने आजको दिनमा एफडिआई होइन, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउनुको लागि चाहिँ कम्पिटिसन भइरहेछ देश देशमा होइन। हामी जस्तो चाहिँ अन्डर डेभलप इकोनोमी धेरै छ नि होइन, तर यो कन्ट्री भनेको भर्जिन ल्यान्ड पनि हो क्या, यसको भर्जिनिटीलाई पनि हामीले विचार गर्नु पऱ्यो, किनभने यो यसमा धेरै कुराहरू हामीले गर्नु सक्छौँ तर गरेका छैनौँ होइन। हामी चाहिँ एउटा सङ्कुचित सोचाइ लिएर हामी काम गर्ने हो भने कहिले पनि हामी विकास गर्न सक्दैनौँ। यो मेरो मेरो भनेर होइन कि हाम्रो र एउटा चाहिँ पोलिटिभ के अरे यो चाहिँ कलेक्टिभ चाहिँ एप्रोच, डेभलपमेन्ट एप्रोचमा हामी जानु सक्नु पऱ्यो। अब यहाँ हाम्रोमा दुर्भाग्य के भइरहेछ भने अब लास्ट कपाल अफ डिकेड्स भनौँ न, झन् एक दुई दशक दिशकमा त हाम्रो चाहिँ एउटा पोलिटिकल इन्स्टेबिलिटी थियो होइन। यस्तो यस्तो अप्ठ्यारो टाइममा पनि देशमा विकास नभएको त होइन क्या। पहिला हामीले जे गर्थ्यौँ, आज मेरै आफ्नै उद्योगमा मैले चाहिँ जुन अप्ठ्यारो समयमा सायद एउटा दुईवटा उद्योग थियो भने आज मैले दुई चारवटा थपेर ल्याएँ, किनभने मैले डेभलपमेन्ट गर्नुपर्छ भन्ने मेरो दिमागमा भित्र मनमा छ होइन। त्यस्तै गरेर चाहिँ कन्डिसनल हिसाबले हेऱ्यो भने हाम्रो स्केल अफ अपरेसनहरू नबढेको चाहिँ होइन, तर हाम्रो टेक्नोलोजिकल एडप्सन हेर्ने हो भने हामी अझै पनि पछाडि छौँ। यसको लागि विदेशीहरूलाई चाहिँ एउटा रेड कार्पेट दिएर मात्रै एउटा अघि मैले भने नि उनीहरूलाई झुक्याउने होइन कि उनीहरूलाई यहाँ आएर बसेर उनीहरूलाई चाहिँ एउटा कन्फिडेन्स बिल्ड गराइदिन सक्नु पर्यो। लगानी गर्दाखेरि उसको प्रतिफल पाउँछ र पोलिसिजहरू एकदमै क्लियर हुन सक्नु पर्यो क्या। झुकिएर चाहिँ एकजना झुक्यो भने there is a saying नि, you can fool some people all the time, all not all the people all the time भने जस्तै हो नि। तर यो कन्डिसनमा हामीले विदेशीहरूलाई चाहिँ नेपालमा आकर्षित गर्नु सक्नु भनेको चाहिँ एउटा धेरै अपर्च्युनिटी, विशेष गरेर जब क्रिएसनको कुराहरू आउँछ। र अर्को के हो भने हाम्रोमा इम्पोर्ट सब्सटिट्युट गर्नु सक्नु पर्यो होइन। हाम्रोमा जुन किसिमको आयात बढिरहेछ होइन निर्यातभन्दा, भनेपछि हामी कहाँ छौँ त? हामी एकदमै नेगेटिभमा भइसक्यौँ। भनेपछि भोलि जब क्रिएसन भनेको त इन्डस्ट्रियलाइजेसन हुनु पऱ्यो, के न के त मतलब इन्डस्ट्री साथसाथै अरू एरियाजहरू छ, सर्भिस इन्डस्ट्रिजहरू डेभलप हुन सक्नुपर्छ, एग्रिकल्चर मेजर सेक्टर हुनसक्छ होइन। त्यो कुरालाई हामीले ध्यान नदिने हो भने र हामी पनि अब next 10 years down the line जस्तै एनर्जी सेक्टरमा 10 वर्षमा 10,000 हामी के अरे मेगावाट बनाउँछु भने जस्तै इन्डस्ट्रीमा पनि हाम्रो जिडिपीमा यति कन्ट्रिब्युट गर्ने इन्डस्ट्रियल सेक्टरले गर्नु सक्नुपर्छ भन्ने कुरो एउटा चाहिँ लाइफलाइन भन्ने जस्तै गरेर चाहिँ अन्डरलाइन गर्नु सक्नु पऱ्यो। र त्यो मार्गदर्शन चाहिँ हामीले गराउनु सकेन भने हामी चाहिँ अन्यलमा चाहिँ त्यो तिर हारेको जस्तो हुन्छ क्या।
मार्गचित्र निर्माण गर्नुपर्ने होइन। मैले यहाँनिर जस्तो यहाँ त दक्षिण एसियाली क्षेत्रमा अलि बढी लगानीकर्ताहरूसँग उठबस गरिरहनु भएको र नेपालको प्राइभेट सेक्टरमा पनि एउटा आइकनको रूपमा स्थापित हुनुभएको व्यक्तित्व, नेपालमा लगानी गर्नको लागि त्यो साँच्चीकै विदेशी लगानीकर्ताहरू त्यो अग्रसर भएको पाउनुहुन्छ कि होइन? नेपालमा ठिकै छ लगानी गरिदिउँ अथवा सम्मेलन आयोजना हुँदाखेरि आफ्नो उपस्थिति देखाइदिउँ भन्ने जस्तो त्यो कुन मनोविज्ञानले काम गरेको छ? यो साँच्चीकै उनीहरू उत्साहित देखिन्छन्, यहाँले के पाउनुभयो?
एउटा कसरी हेर्नु पऱ्यो भने अब धेरै जस्तो त पहिलो पटक आइरहेको हुन्छ, उनीहरूले एउटा के भन्छ चेक गर्नुको लागि होइन कुन अवस्था आफ्नो उपस्थिति देखाउन एकातिर छ। र अर्को हामीले के हेर्नु पऱ्यो भने जस्तै हाम्रो इम्पोर्ट जुन किसिमले हामीले बढेको छ भनेपछि त इम्पोर्ट बढ्नु भनेको मतलब त्यसको डिमान्ड त छ नि त कुनै प्रडक्टको। एउटा उदाहरण एउटै प्रडक्टै लियो भने हाम्रो इम्पोर्ट बढ्नु भनेको त there is a demand होइन। जब हामीले त्यो कुरोलाई नेपालमा उत्पादन गर्नु सक्छ भन्ने कसैले सोचेको छ भने त्यो टेक्नोलोजिकली हामीले त्यो कुरालाई चाहिँ एडप्ट गरेर अगाडि लानु सक्ने हो भने त्यो इम्पोसिबल कुरो चाहिँ होइन होइन। तर साथसाथै हामी एउटा निजी क्षेत्र एकै तातेर त एक्लै तातेर त बन्ने होइन नि, दुई हातले त ताली बज्छ भने जस्तै गभर्मेन्टले पनि त्यो हिसाबको यो चाहिँ व्यापारीहरू होइन नाफाखोरी र ब्युरोक्रेट्सहरूले काम गर्ने शैलीमा व्यापक परिवर्तन हुनु पर्यो। हरेक फाइलको पछि एकजना मान्छे दौड्ने काम गर्नु भएन। गभर्मेन्टले कमिट गरेको कुराहरू यति दिनमा गर्नु सक्छु भने चाहिँ गरेर देखाउनु पर्यो कि। त्यो कुरो भएन भने यो अर्को चाहिँ यो हाम्रो सोकेस होइन कि यो चाहिँ फ्युचरमा चाहिँ नेपालीमा नजा भनेर भन्ने अवस्था हुन्छ। किनभने जो यहाँ जो आइरहेछ त्यसले राम्रो कुरो छ भने भनिदिने हो, नराम्रो कुरो भने झन् झन् छिटो फैलिन्छ क्या। त्यसलाई एकदमै कसियसली कमिटमेन्ट एकदमै सबैको चाहिँ सर्वसम्मतिबाट चाहिँ अब इभन पोलिटिकल कुराहरूलाई गर्दाखेरि अब आज स्थिर सरकार छ, अपोजिसन लिडर्सहरूले पनि यो कुरालाई चाहिँ फुल कमिटमेन्ट देख्नु पर्यो। आज कुनै सरकार एउटा पार्टीको सरकार हुँदैमा त्यो डेभलपमेन्ट भनेको त त्यो पार्टीको लागि डेभलपमेन्ट होइन नि, देशको लागि हो नि। भोलि कुनै अर्को अपोजिसन लिडर्सहरू पनि आज भोलि सरकारमा आइसकेपछि त्यो कुरो त अनुभूति हुनु भइहाल्छ नि। भनेपछि त्यो सोचाइमा चाहिँ व्यापक हामीले परिवर्तन ल्याउन सक्नु पर्यो र लगानीकर्ताको उपस्थितिलाई चाहिँ उनीहरूलाई चाहिँ भोलिको दिनमा लगानी गर्ने वातावरण छ भन्ने किसिमको जस्तै जतिवटा परियोजनाहरू देखाइएको छ त्यसमा गभर्मेन्टले full fledged commitment, time commitment र यसमा कुनै पनि बाधा अडचन हुँदैन भन्ने किसिमको चाहिँ बोलेर होइन कि लेखेर पनि दिनुपर्ने अवस्था आउन सक्छ कि।
हाम्रो विगतको इतिहास पनि त उनीहरूले अध्ययन गर्लान्। यस अगाडि भएका विदेशी लगानीलाई पनि त त्यसको परिणामदेखि लिएर त्यसका अप्ठ्याराहरू अन्तर्क्रियाको विषयमा अर्थात् त्यो बेला त उठ्लान्। त्यति बेला सरकारमाथि त एउटा प्रश्न नै तेर्सिन्छ, किन हामीसँग त तितो अनुभव छ विदेशी लगानीकर्ताको।
होइन, यसमा हो त्यो एकदमै सही कुरा हो। मैले आजको अवस्था चाहिँ अलिकति फरक के हिसाबले हेरेको छु भने यो स्टेबल गभर्मेन्ट छ होइन, स्टेबिलिटी भएर त पनि त्यसको अनुभूति सबैले लिन सकिरहेको छैन, त्यो कुरो सही कुरो पनि हो होइन। यसमा अझै पनि मतलब एउटा चाहिँ हर्डल्सहरू हामीले देखिरहेछौँ। जुन तरिकाले हामीले हाम्रो सोचाइ थियो जुन कुरो हुन्छ भन्ने कुरो त्यो नभएको अवस्था पनि छ। र तर पनि हामीलाई चाहिँ एउटा के विश्वास छ भने यो पार्टी, यो अहिले जुन सरकार चाहिँ अर्को नेक्स्ट 4 इयर्ससम्म त स्टेबल छ नि त, एउटै लाइनमा एउटै बाटोमा हिँड्छ भन्ने एउटा धारणा छ होइन। त्यो कारणले हिजोको लगानी सम्मेलन र आजको लगानी सम्मेलनमा फरक यो कारणले हेर्न सकिन्छ। र हिजोको दिनमा निजी क्षेत्रको संलग्नता अलिक कम थियो, अहिलेको उसमा बढी से बढी इन्भल्भ भएको चाहिँ देखिएको छ। यसले एउटा मेसेज के दिन्छ भने प्राइभेट सेक्टर चाहिँ एउटा इन्जिन अफ ग्रोथको रूपमा हामीले हेर्ने गरेछौँ भनेपछि प्राइभेट सेक्टरलाई चाहिँ एउटा लिडरसिपमा एउटा चाहिँ उनीहरूलाई पनि अलिकति एक्सपोज गराउने होइन, हाम्रो धारणाहरूलाई चाहिँ सेयर गराउने काममा चाहिँ गभर्मेन्टले चाहिँ पहल गरेको हिसाबले हिजो र आजकोमा अलिकति फरक चाहिँ देखिएको छ।
सरकारले यो निजी क्षेत्रलाई पनि अलिकति अगाडि सँगसँगै लैजाने भनेर त विगतदेखि नै भन्दै आएको थियो। राजनीतिक तहमा निजी क्षेत्र यो समृद्धिको ग्रोथ भनियो। यो यहाँले महसुसै गर्ने गरी नयाँ सरकार गठन भएपछि निजी क्षेत्रलाई साथै लिएर जाने अथवा निजी क्षेत्रलाई त्यो स्थान दिने विषयमा चाहिँ सरकार अघि बढेको हो।
त्यसलाई के हदसम्म
किन विगतमा यहाँहरूले नै उठाउनु भएको थियो, सरकारले हेर्ने दृष्टिकोण हामीलाई चाहिँ खालि घुसखोरी भन्ने, कहिले कालोबजारी भन्ने, के के भन्ने, त्यो विश्वास नगरे जस्तो त्यो धारणामा परिवर्तन आएको व्यवहार त पाइन्छ, अथवा के भन्न अप्ठ्यारो लागेर हो या त्यो कसरी त्यो
हो होइन, भन्नु अप्ठ्यारो लाग्ने कुरा आएन, तर जुन एक्सपेक्टेसन हाम्रो थियो होइन, त्यो हिसाबले हामीले चाहिँ अनुभूति गर्नु पाएको छैनौँ होइन। यो मेसेज हामीले क्लियरली के भन्नु सक्नु पर्यो भने अब पनि हामीले यो अहिलेको यो अपर्च्युनिटिजहरूलाई क्यापिटलाइज गर्नु सकेन भने नेपालको लागि ठुलो दुर्भाग्य हो होइन। हामी एउटा फेल स्टेटको रूपमा जान सकिन्छ। यी जुन अवस्थामा हामीले एउटा निजी क्षेत्रले त होइन, जुन अब त्यो द्वन्द्वको टाइममा पनि भनौँ न पूर्वदेखि पश्चिम महाकालीसम्म चाहिँ हरेक ठाउँमा हाम्रो उपस्थितिलाई दर्शायौँ र डेभलपमेन्टमा चाहिँ हाम्रो जहिले पनि हात र साथ हामीले दियौँ। तर आज एउटा निजी क्षेत्र, प्राइभेट एउटा बिजनेस कम्युनिटी चाहिँ हतोत्साहित भएर बस्ने हो भने, हामी पनि चाहिँ एउटा तलब खाएर बस्ने कर्मचारी जस्तै बस्ने हो भने देश डेभलप हुन्छ त? हुँदैन। भनेपछि यो कम्युनिटी, यो बिजनेस कम्युनिटीलाई फुल्ली कन्फिडेन्समा लिएर दिन सक्नु पऱ्यो। यो नाफाखोरी भनेर सोचाइ होइन कि एउटा डेभलपमेन्ट, बिग डेभलपमेन्ट पार्टनर्सको रूपमा चाहिँ हेर्न सक्नु पऱ्यो। त्यो विश्वास जित्नु भनेको चाहिँ आजको दिनमा जति पनि समस्याहरू जे जति निजी क्षेत्रले भोगिरहेको छ, जति ठाउँमा चाहिँ हामी अड्केका छौँ होइन, त्यो कुराहरूलाई चाहिँ एउटा गभर्मेन्टको कमिटमेन्ट साथसाथै त्यसलाई कार्यान्वयन पक्षमा चाहिँ उतार्न सक्नु पऱ्यो।
भनेपछि यो 2019 को लगानी सम्मेलन भनेको एउटा धारमा छ, त्यो धार एकातिर पल्ट्यो, हामी यो दीर्घकालीनसम्म दुर्भाग्यमा जान सक्छौँ, अर्कोतिर पल्टायौँ यहीँबाट एउटा समृद्धिको चाहिँ यात्रा सुरु हुन्छ होइन। त्यसलाई सफलतातिर पल्टाउने रणनीति अथवा के के गर्दाखेरि त्यो सफलतातिर पल्टिन सक्छ अथवा के हुन गयो भने हामी फेरि पछाडि फर्किनुपर्ने हुनसक्छ, हाम्रा कुन कुन आचरणहरू, नीतिगत कुराहरू सुधार, यहाँको सुझाव के छ?
यसमा एउटा के छ, हामी नेपालीहरूमा चाहिँ 11th आवरमा चाहिँ हामी जे पनि गर्नु सक्दो रहेछौँ क्या। 11th our preparation हुन्छ होइन, काम त गर्छौँ तर प्लानिङ अलिकति हाम्रो स्लो रहेछ होइन, र प्लानिङ चाहिँ प्रपरली प्लान हामी नगरेको कारणले पनि कतिवटा कुरो चाहिँ हतारेर हामी गर्छौँ। तर अहिलेको कन्टेक्स्टमा जति पनि नीति नियम, अब अहिले जति पनि बटलनेक्सहरू चाहिँ हाम्रो लगानीमा होला या कुनै पनि फिटाकै कुरा गरौँ या अन्य कुनै पनि सेक्टरमा चाहिँ अहिले एकदमै स्पिडअप गरेर चाहिँ त्यसलाई क्लियरेन्स गर्नु खोजिरहेछ। भनेपछि लास्टमा यो कुरो त सोधिहाल्छ लगानीकर्ताले, के छ त तिम्रो पोलिसी के छ भनेपछि ओ we have done it, we are on the way अथवा we have in the process भनेर भन्नु सक्नु र we will do it भन्नुमा फरक पर्छ नि। मलाई जहाँसम्म लाग्छ यो अहिलेको जुन लगानी सम्मेलन हुने भएको कारणले धेरैजसो चाहिँ अब हाउसमा, पार्लियामेन्टमा हाम्रा जति पनि सर्टकमिङ्सहरू देखेका कमजोरीहरूलाई चाहिँ सल्टाउने काममा होइन, अगाडि चाहिँ विधेयकहरू पास गर्ने काममा चाहिँ अगाडि बढेको छ। तर के भने अन्ततः यो जति लगानीकर्ताहरू अहिले आएको छ उनीहरूको उपस्थितिलाई लगानीकर्ताको रूपमा परिणत गर्नको लागि एकदमै रियली कमिटेड रूपमा चाहिँ अघि तपाईँले हामी धारमा छौँ भन्यो हो, ठिक छ, the best opportunity यो नेपालमा। हामी अर्काको घरमा गएको छैन, हाम्रो घरमा आएर हामीले हाम्रो कुरो भन्ने। आज सबै सेसनहरूमा चाहिँ अब पोलिटिकल लिडर्स मात्र अब हेड अफ the गभर्मेन्टदेखि लिएर चाहिँ सबै भनौँ न रेलेभेन्ट जति पनि हाम्रो सब्जेक्टमा हाम्रो यो सेसनहरू छ त्यसको चाहिँ चेयरहरू चाहिँ सम्बन्धित मन्त्रीहरूले गरेको छ होइन। भनेपछि एभ्रीबडी is involve होइन, होल कन्ट्रीको चाहिँ हाइएस्ट अथोरिटी इन्भल्भ भएको हुनाले त्यो कमिटमेन्ट देखाउने यही हो, ठुलो अवसर हो।
तर हामी सेलेक्टिभ हुन सकेनौँ कि लगानीकर्ता ल्याउँदै गर्दाखेरि, किन हामी जहाँ जहाँ एप्रोच गऱ्यौँ त्यसको प्रभावकारिता त अन्तमा परिणामसँग जोडिन्छ होइन।
यो लगानी सम्मेलनमा झन्डै 600 बढी सहभागी हुने लगानीकर्ताहरू भन्दै गर्दाखेरि सेलेक्टिभ अलिकति रिनाउन्ड कम्पनीहरू लगानीकर्ताहरूलाई मात्रै फोकस गरेको भए हुन्थ्यो कि भन्ने कुराहरू पनि आइरहेको छ।
त्यो सही हो होइन।
त्यो
एउटा कुरो के दुर्भाग्य के भएको छ भने अब हाम्रो मेजर अब अहिले मेजर इन्भेस्टर्सको रूपमा इन्डिया र एउटा चाइनाको इन्भेस्टर्सहरू देखिन्छ होइन। मेजर अब चाइनाबाट आउने स्वाभाविक पनि हो। इन्डियामा चाहिँ कस्तो संजोगले के भने यो मार्च एन्ड भनेको चाहिँ उनीहरूको फिनान्सियल इयर एन्डिङ पनि हुन्छ र त्यहाँ इलेक्सन पनि भइरहेछ र धेरैजना लगानीकर्ताहरू जो चाहिँ पोटेन्सियल र साँच्चै भने पनि हामी चाहिँ इन्डियासँग जति हामी क्लोजली काम गर्न सक्छौँ, मार्केट इन्डियासँगको ओपन मार्केट छ, हाम्रो ड्युटी फ्री एक्सेस छ भनेपछि त्योभन्दा बढी अरू बेटर हुनै सक्दैन, चाहे जेसुकै भनौँ न। र हाम्रो इम्पोर्ट इन्डियासँगै बढी भइरहेछ भनेपछि त्यो कुरोलाई हामीले यहाँ त्यो कुरालाई टर्न अराउन्ड गर्नु सक्यो भने यहाँ चाहिँ म्यानुफ्याक्चरिङ बेस बनाउनु भने जब अपर्च्युनिटिज पनि क्रिएट हुन्छ। आज हेर्नुहोस् त 3-4 हजार युवा एभ्री डे गइरहेको छ भनेपछि आज हाम्रो इकोनोमी भनेको रेमिटेन्स इकोनोमी टर्न आउट भइरहेछ भनेपछि यसलाई चेन्ज गर्ने भनेको त के हो? यहाँको हाम्रो स्वदेशी आफ्नो वस्तुहरूलाई चाहिँ प्रयोग गरेर स्वदेशी हाम्रो कर्मचारी यहाँका चाहिँ कामदारहरूलाई चाहिँ युज जति सक्दो गर्नु सक्यौँ, त्यो भनेको चाहिँ सस्टेनेबल लङ टर्म डेभलपमेन्ट हो क्या। र इन्डियाबाट अनफर्चुनेटली धेरै कम पार्टिसिपेसनहरू देखियो यो समयले गर्दाखेरि र इन फ्युचर चाहिँ यस्ता कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मैले अघि भन्नु खोजेको नि एक्सर्साइज हामी गर्दाखेरि त्यो कुरो हाम्रो ख्यालमा आएन होला, अलिक कम भयो।
दीर्घकालीन सोच राखेर वस्तुस्थिति हेरेर जस्तो प्रतिबद्धता र लगानीकर्ताको उत्साहलाई हेर्दाखेरि सत्रमा निकै ठुलो थियो, त्यसको कार्यान्वयन तहमा चाहिँ अलिकति कता कता चुक्यो, सरकारी निकायबीच नै समन्वय भएन भन्दै गर्दाखेरि अहिलेको वस्तुस्थिति एउटा थायी सरकार र राजनीतिक स्थायित्व बाहेक अन्य कुरामा हामी त्यति धेरै ठुलो परिवर्तन देखिँदैन। यो यथास्थानमा अहिलेको लगानी सम्मेलनबाट ठुलो परिणाम निस्कन्छ भन्नेमा चाहिँ संशय आशंकाहरू त यथावत नै रह्यो नि।
आशंका आउनु होइन, आशंका हुनु, शङ्का गर्नु स्वाभाविक हो, तर हामी चाहिँ किन निरुत्साहित हुने त?
यसलाई दूर गराउन सरकारले गर्नुपर्ने प्रयास के हो?
यसलाई चाहिँ क्यापिटलाइज गर्ने हिसाबले सबैले पोजिटिभली नै सोचौँ भन्ने एउटा हाम्रो, किनभने यो एउटा लगानी ल्याउँदाखेरि एउटा व्यक्तिलाई हुने होइन, त्यो त देशको लागि हुन्छ, त्यो पुँजी देशमै आउँछ, त्यो काहीँ न काहीँ त मतलब डिभाइड भएकै हुन्छ नि, ट्रिकल डाउन भन्छ नि। मैले केही कुरो बढी खर्च गरेँ भने त त्यो एउटा ठाउँमा जाँदैन क्या। म रेस्टुरेन्टमा बढी खाएँ भने त त्यसको त भेजिटेबलदेखि लिएर चाहिँ हरेक एउटा मल्टिपल होइन ट्रिकल डाउन इफेक्ट भएको भने जस्तै लगानी आउँदाखेरि त्यसको इफेक्ट बढी हुन्छ भने जस्तै हामीले यी कुराहरूलाई ध्यानमा के हिसाबले हेर्नु पऱ्यो भने नेपालको कन्टेक्स्टमा नेपाल एउटा भर्जिन ल्यान्ड अफ अपर्च्युनिटिज हो भन्ने कुरो प्रुभ गर्नु पऱ्यो।
त्यसको बहुआयामिक प्रभाव हुन्छ त्यसको।
यसमा एम्प्लोइमेन्ट जेनेरेसन गर्ने, इम्पोर्ट सब्सटिट्युट गर्ने, गभर्मेन्टको स्टेबिलिटी र निजी क्षेत्र पनि त्यत्तिकै चाहिँ अगाडि बढ्ने एउटा सोच लिएर अगाडि आइरहेछ। तपाईँ लास्ट 2 इयर्समा हेर्नुहोस् न, तपाईँको लगानी यति बढाएको छ अनबिलिभेबली, चाहे त्यो इन्डस्ट्रियल मतलब त्यो निर्माण सामग्रीकै कुराहरूमा हेर्ने हो भने यति बढ्या, सर्भिस सेक्टरमा त्यति भन्नुहोस् न लास्ट 2 इयर्सको इन्भेस्टमेन्ट हेर्ने हो भने you will not believe it होइन।
सर्भिस सेक्टरमा त अझ बढी बढेको छ।
तर बटलनेक त छ नि, एयरपोर्टै इन्टरनेसनल एयरपोर्ट बन्नु सकेको छैन, हाम्रो टुरिस्ट आउँदाखेरि के अब एउटा कुरो म के अर्को पनि भन्न चाहन्छु भने लगानीकर्ता जो आउँछ नि एयरपोर्टमा आउँदाखेरि फर्स्ट इन्फर्मेसन होइन कि उसको इम्प्रेसन छ नि, उसलाई यस्तो हिसाबले हामी ट्रिट गर्नु पऱ्यो। अब घरका ज्वाइँलाई ट्रिट गरे जस्तै ऊ he has to be welcome, उसलाई कुनै पनि द moment he lands उसलाई ट्याक्सी चढेदेखि लिएर होटल नपुग्नेसम्म चाहिँ उसले यति फ्री फिल गर्नु सक्नु पऱ्यो।
एयरपोर्टबाटै सुरु गर्नु पर्यो उसको।
फर्स्ट इम्प्रेसन त्यो हो क्या, त्यहाँनिर हामी चुक्नु भएन। म यो कुरो चाहिँ हामी बाहिर जाँदाखेरि हामीलाई पनि त्यही फिल हुन्छ नि। अब हामी कहीँ ठाउँमा जाँदा त्यो फर्स्ट इम्प्रेसन एयरपोर्टमा कचकच गर्ने, डिले हुने, हराउने, ट्याक्सीमा कचकच गर्ने, होटलमा पुग्दाखेरि त मुडै बिग्रिसकेको हुन्छ। त्यो कुरो that is first impression हामी त्यहाँबाट चाहिँ स्टार्ट गर्नु सक्नु पऱ्यो भन्ने मेरो अनुभव।
यो लगानीको उपयुक्त समय छ, यो सम्मेलन उपयुक्त समयमै गरिएको छ, यसले सकारात्मक परिणामहरू ल्याओस् भन्ने हामी कामना गर्छौँ। प्रदीप सर, यो महत्त्वपूर्ण समय यहाँले हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिएको छ, हामीलाई बिदा दिनुहोस्। नमस्ते।